धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने प्रहरू, बाल क्लबका शिक्षक प्रतिनिधिहरू, विवेकी निर्णायक मण्डल, समय सूचक, साथै यस विद्यालयका आदरणीय शिक्षक विद्यार्थीहरू तथा उपस्थित सम्पूर्णमा श्रीमना आधारभूत विद्यालयका छात्रा सृजना घरतीको तर्फबाट स्वीकार्नुहोस् सम्मानजनक अभिवादन। सभाध्यक्ष महोदय, आज मिति 2082 साल जेठ 16 गते गलकोट नगरपालिका वडा नम्बर 11 रिगा बागलुङको आयोजनामा ओदा बालमैत्री दिगोपना कार्यक्रम श्री रत्न लक्ष्मी माविको प्राङ्गणमा सञ्चालन भइरहेको वक्तृत्व कला कार्यक्रममा उपस्थित भएर आफ्ना केही भनाइहरू राख्न पाउँदा आफूले आफूलाई गौरवशाली ठानेकी छु। आजको कार्यक्रमको शीर्षक रहेको छ कुलत न्यूनीकरणमा विद्यार्थीको भूमिका। म विषयवस्तुमा आधारित भएर आफ्ना केही शब्दहरू राख्न चाहन्छु। कृपया अनुमति दिनुहोला। आज म यहाँ उभिएर एउटा यस्तो विषयमा बोल्दैछु जुन विषयले हाम्रो समाजको जरा खोतलिएको छ, जुन हो कुलत। हो, कुलत भन्नाले नराम्रो बानी, खराब आचरण वा असामाजिक व्यवहारले जनाउँछ। यसले व्यक्तिको चरित्रमा नकारात्मक बानीहरू पार्छ, जस्तै मद्यपान, धुम्रपान, लागु पदार्थ सेवन, जुवा तास खेल्नु जस्ता हानिकारक बानीहरू जनाउँछ। यसले व्यक्तिलाई समाजमा नकारात्मक होहल्ला गर्ने, समाजमा गुट उपगुट निम्ताउने, समाजमा होहल्ला गर्ने, हत्या, हिंसा, बलात्कार जस्ता विभिन्न हानिकारक बानीहरू गराउँछ, जसले गर्दा युवाहरूलाई क्षयरोग, जसले गर्दा युवाहरूलाई विभिन्न किसिमका प्राणघातक रोगहरू लाग्छन्। क्षयरोग, क्यान्सर, मानसिक, शारीरिक तथा प्राकृतिक रोगहरू लागेर उपचारमा धेरै खर्च भए पनि अकालमै मृत्यु भएको अब तपाईँहरूलाई अवगत नै होला। के तपाईँलाई थाहा छ, नेपालमा हरेक वर्ष लाखौँ मानिसहरू कुलत लागु पदार्थको सेवनको दलदलमा फसेर कुलतले गर्दा अकालमै मृत्युवरण गरिएको विश्व स्वास्थ्य सङ्गठनको भनाइ अनुसार गरिएको छ। त्यसैले उल्लेखित समस्याको न्यूनीकरण गर्न कुलत र कुलतले पारेको बारेमा बाल क्लबले नेतृत्व गरी समाज र विद्यालयमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, धुम्रपान, मद्यपान, लागु पदार्थ जस्ता हानिकारक कुलतहरूलाई नियन्त्रण गर्न प्रहरीलाई खबर गर्ने, विद्यालयमा आफ्ना साथी सङ्गीहरू कुलतमा फसेका छन् भने विद्यालयका शिक्षक र प्रधानाध्यापकलाई खबर गर्ने, यदि समाजमा र परिवारमा कुलतमा फसेका व्यक्तिहरू छन् भने प्रहरीलाई खबर गरी प्रहरीको जिम्मा लगाउने, सामाजिक सञ्जालबाट जनचेतनामूलक कुलत विरुद्ध जनचेतनामूलक भिडियोहरू, सामग्रीहरू सम्प्रेषण गर्ने, धुम्रपान, मद्यपान जस्ता कुलतको विरुद्ध गर्न प्रहरीको सहयोग लिने, साथी सङ्गीहरूलाई सहकारी सहयोग जस्ता राम्रो बाटोमा हिँडाली आफूले प्रेरणा दिने, आफू कुलतबाट टाढा रही आफ्ना साथी सङ्गीहरूको अगाडि उदाहरण बन्ने, विद्यालयमा साथी सङ्गीहरूलाई सङ्गीत, गायन, अध्ययन सेवा जस्ता विभिन्न रचनात्मक कार्यमा संलग्न गराउने, विद्यालयमा जनचेतनामूलक कार्यक्रमहरू सम्प्रेषण गराउने। अन्त्यमा म सचेत, सक्रिय र सकारात्मक भूमिका निर्वाह गरेर स्वस्थ जीवन जिउन कुलत छाडौँ र स्वास्थ्य जीवन रोजौँ भन्दै आफ्ना दुई चार शब्द यही अन्त्य गर्दछु।
ढाकेको छ गाउँ बुझ्नेहरू छन् तर किन बस्छन् मौन, कुलतको चपेटमा हुन्छ जीवन अँध्यारो, हामी बनौ दीप जस्तै बनाऊ संसार उज्यालो, हामी बनौ दीप जस्तै बनाऊ संसार उज्यालो। धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। प्रसिद्ध धार्मिक स्थल उदयरिगा बौद्ध विहारको नामले परिचित एवं धार्मिक तथा ऐतिहासिक सुन्दरताले भरिपूर्ण गलकोट नगरपालिका वडा नम्बर 11 रिगाको वडा कार्यालयले आज बालमैत्री दिगोपना कार्यक्रम सञ्चालन गरेको छ। यस बालमैत्री दिगोपना कार्यक्रम अन्तर्गत वक्तृत्व कला कार्यक्रम हुन गइरहेको छ। यस वक्तृत्व कला कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, किरण र जुनको ज्योति छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू, मेरा प्रतिस्पर्धी साथीहरू र अन्य मेरा प्यारा प्यारा साथीहरू, आज यस गलकोट नगरपालिका वडा नम्बर 11 को वडा कार्यालयले कुलत न्यूनीकरणमा विद्यार्थीको भूमिका भन्ने शीर्षकमा वक्तृत्व कला कार्यक्रम आयोजना गरेको छ। अब म आफ्नो वक्तृत्व कला सुरु गर्न गइरहेको छु। सामान्य अर्थमा कुलत भन्नाले खराब बानी वा व्यवहार भन्ने बुझिन्छ। कुलतमा फसेका व्यक्तिहरू समाजका लागि खराब हुने गर्दछन्। कुलतका उदाहरणका लागि बढी जुवा तास खेल्ने, बढी मोबाइल इन्टरनेटको प्रयोग गर्ने, मद्यपान धुम्रपानको प्रयोग गर्ने, मदिरा सेवन गर्ने, लागु पदार्थको सेवन गर्ने जस्ता कुराहरू कुलतका उदाहरण हुन्। आजको विश्वमा कुलत सबैभन्दा जटिल समस्याको रूपमा निम्तिएको छ। कुलतले मानिसको शारीरिक र मानसिक रूपमा मानिसलाई अस्वस्थ बनाउने गर्दछ। कुलत न्यूनीकरण भन्नाले हाम्रो समाजमा घटिरहेका नकारात्मक पक्षलाई घटाउने वा घटाउने प्रक्रियालाई कुलत न्यूनीकरण भन्ने गरिन्छ। कुलत न्यूनीकरण अन्तर्गत जनचेतनामूलक कार्यक्रमहरू आयोजना गर्ने, शिक्षा दीक्षाको कुरा गर्ने, कानुनको पालना गर्ने जस्ता कुराहरू कुलत न्यूनीकरण अन्तर्गत पर्ने गर्दछन्। कुलत न्यूनीकरणमा विद्यार्थीको पनि ठुलो भूमिका हुने गर्दछ। एक कुनै सभाध्यक्ष महोदय, कुनै पनि वस्तु टल्कदैमा सुन हुँदैन भने जस्तै हामी भित्र नराम्रो र बाहिर राम्रो गर्नु हुँदैन। जस्तै उदाहरणका लागि कुनै व्यक्ति समाजमा समाजसेवीको काम गर्दै हिँडिरहेको हुन्छ, तर ऊ आफै भित्रमा कुलतमा फसिरहेको हुन्छ। यस्ता उदाहरणहरू हाम्रो समाजमा गम्भीर र छरपष्ट रूपमा रहेका हुन्छन्। कुलत न्यूनीकरणमा विद्यार्थीले आफू कुलतबाट टाढा रहने, आफ्नो समाज, व्यक्ति, परिवार, साथीहरूलाई कुलतबाट टाढा रहन मद्दत गर्ने, कानुनको व्यवस्था गर्ने, कुलत व्यवस्थापन गर्ने। यदि कुनै व्यक्ति कुलतमा फसेको छ भने त्यसलाई कुलतबाट निस्की नयाँ जीवनको सुरुवात गर्नका लागि सल्लाह सुझाव दिने। सभाध्यक्ष महोदय, यदि हामी जस्ता कलिला बालबालिकाहरू दिन प्रतिदिन कुलतमा फस्दै गयो भने हाम्रो पछाडिको भविष्य कस्तो होला? हाम्रो समाज कुन गतिले अगाडि बढ्ला? हाम्रो देश कुन अवस्थामा चलिरहन्छ होला? एकचोटि हामी सबैजनाले गम्भीरताका साथ सोचौँ त पक्कै पनि हाम्रो जीवन राम्रो त हुनेवाला छैन नि। सभाध्यक्ष महोदय, एक हातले ताली बज्दैन भने जस्तै हामी कुलत न्यूनीकरणका लागि विद्यार्थी मात्र नभएर हामी व्यक्ति, परिवार, समाज, राष्ट्र, देश, अन्य तपाईँ हामी सबै मिलेर कुलत न्यूनीकरणका लागि लागि पर्नुपर्छ। सभाध्यक्ष महोदय, आजका विद्यार्थी भोलिका देशका कर्णधार हुन्। हामी कुलतमा नफसौँ। विद्यार्थीले समाजलाई डराउने र कुलतलाई हटाउने आँट समेत राख्ने सक्दछन्। र अन्त्यमा म के भन्न चाहन्छु भने हामी आफू राम्रो बनाऊ, अरूलाई राम्रो बन्न सहयोग गरौँ, कुलत हटाउँ, नयाँ भविष्यको सुरुवात गरौँ भन्दै म आफ्नो सान्दर्भिक भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
समाज परिवर्तन पुस्तक पढेर होइन, व्यवहार बदलेर सम्भव हुन्छ। समाज परिवर्तन पुस्तक पढेर होइन, व्यवहार बदलेर सम्भव हुन्छ। धन्यवाद कार्यक्रम सञ्चालक गुरुलाई, यस सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथि, हातमा कपी कलम लिएर बस्नुभएका निर्णायक मण्डल, आदरणीय शिक्षकजन र मेरा प्रतिस्पर्धी मित्रहरू, म कक्षा 8 की छात्रा स्मारिका राजवंशी र श्री रत्न लक्ष्मी माध्यमिक विद्यालयको तर्फबाट न्यानो अभिवादन। ओडा बाल सञ्जालले आयोजना गरेको वक्तित्व कलामा मलाई सहभागी हुन जनाइदिनु भएकोमा ओडा बाल सञ्जाल र मेरो विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कुलत न्यूनीकरणमा विद्यार्थीको भूमिका भन्ने अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक विषयमा म आफ्नो केही विचार प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिला हामीले जान्नुपर्छ कि कुलत भनेको के हो। कुलत भन्नाले समाजमा गलत र अनैतिक व्यवहारलाई जनाइन्छ, जस्तै लागु पदार्थ सेवन, धुम्रपान, मद्यपान, अश्लीलता, हिंसा, जुवा, डिजिटल एकाग्रता आदि गतिविधिहरू जसले हाम्रो जीवन, स्वास्थ्य, समाज, परिवारमा गम्भीर असर पारिरहेको छ। विद्यार्थी जीवन भन्नाले ज्ञान आर्जन गर्ने र स्कुले जीवनलाई भनिन्छ। आजको समयमा युवाहरू, विशेष गरी विद्यार्थीहरू यस्ता कुलतमा सजिलै फस्न सक्छन्। तर यही उमेर समूह विद्यार्थी वर्ग यदि जागरुक, सचेत र जिम्मेवारी बन्यौँ भने कुलत न्यूनीकरणको अभियानमा सबैभन्दा ठुलो योगदान दिन सक्छौँ। कुलतले गर्दा मानिसहरू एक्लोरिने, डिप्रेसनमा जाने, नराम्रा गतिविधिहरू गर्न मन लाग्ने, परिवारसँग घुलमिल हुन नसक्ने, यस्ता कारणहरूलाई हामीले कसरी रोक्न सक्छौँ त? आत्मअनुशासन र आत्मविश्वास। सबैभन्दा पहिला विद्यार्थीहरूले बुझ्नुपर्छ कि कुलत भन्नाले के हो। सबैभन्दा पहिला विद्यार्थीहरूले आफूले कुनै पनि प्रकारको कुलतबाट टाढा रहने
हुँदैनौँ तबसम्म अरूलाई सचेत गराउन सक्दैनौँ। शिक्षा र चेतना फैलाउने। विद्यार्थीहरू विद्यालय, महाविद्यालय, सामाजिक मञ्चहरूमा कुलत असरबारे चेतना फैलाउने गर्छन्। नाटक, भाषण, पोस्टर, लेखन, सन्देश आदि मार्फतबाट साथीहरूमा चेतना फैलाउन सक्छन्। सकारात्मक सोच र नेतृत्व। कुनै पनि सकारात्मक सोच र नेतृत्व। सकारात्मक सोच र नेतृत्व। कुनै साथी कुलततर्फ आकर्षित भएको देखेमा उसलाई तिरस्कृत नगरी प्रेमपूर्वक सम्झाइ बुझाइ सही मार्गमा फर्काउने प्रयास गर्नुपर्छ। हामीले नेतृत्वदायी भूमिका खेल्नुपर्छ जसले अरूलाई परिवर्तन र प्रेरणा दिन सकोस्। समाजमा उदाहरण बन्ने। विद्यार्थीहरू कुलतबाट टाढा रही शिक्षा अध्ययन, खेलकुद, सेवा, कला र इमान्दारितामा लाग्छन् तब उनीहरू समाजमा एक प्रेरणादायी पात्र बन्छन्। उनीहरूको जीवनशैली नै एक मात्र उदाहरण बन्न सक्छ। प्रविधिको सकारात्मक उपयोग। मोबाइल, इन्टरनेट जस्ता साधनहरूको प्रयोग शिक्षा अनुसन्धान, सामाजिक सञ्जाल मार्फत जनचेतना फैलाउने गर्नुपर्छ। अन्त्यमा म यति भन्न चाहन्छु कि विद्यार्थीहरूमा देश निर्माण गर्ने शक्ति छ। यदि हामी सबैले अनुशासित, सकारात्मक सोच र सतर्क मार्गमा विश्वास गर्यौँ भने कुलत सोच समाप्त हुनेछ। यति भन्दै मेरो दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
Honorable Chairperson, respected chiefs, guests, judges, principal, teachers, loving parents, and my dear friends, Namaste. Today I feel very proud to stand and here and speak of under topic children are the future of the nation. Let me start with a small question. Who will run our country 20 or 30 years? The answer of the children is yes, we will become the doctor, engineer, police officer, leaders, and even prime minister.
Thank you, program conductor. Good morning to all. My name is Pallavi Singh. I am a student of Sri Manya Basic School. We are the world. We are the children. We are the ones who make a brighter day. I am sure all of you present here today, respected chairperson, chief guest, distinctive guest, other guest, team of judges, timekeeper, principal of different schools, teacher, parents, and all dear students. Today I am very happy to deliver my short speech on the topic of children are the future of our nation. Children are like seed. Just as a seed grows into strong tree with care and attention, children grow into responsible adults who shape our future. This means our future. Our thought, action and dreams will decide what our will be like nation tomorrow. Leader of India, Pandit Jawaharlal Nehru, believed in the power of children. He said, children are like birds in a garden and should be carefully and not carefully and lovingly nurtured as they are the future of our nation. This means the children are future of our nation. We children have big dreams, big ideas, and big heart to make our country better. Whether we want to be teacher, doctor, scientist, or engineer, but being the future isn't just about growing up. It's about we can learn, help our friends, take care of our families, and keep your school and neighborhood clean. So finally, promise to study hard, gain knowledge, help each other, work together, because the children are the future. Our future start now. Thank
बस्ती बसालिसक्यौँ, तर बिचरा हाम्रो देश अझै पनि बालविवाह कसरी अन्त्य गर्ने भनेर अल्मलिरहेको छ। उनीहरूको लागि छुनु चन्द्र एक उद्देश्य सानो भइसक्यो। अझै पनि हाम्रो देशमा थुप्रै छोरीहरूले 14-15 वर्षमै बालविवाह गरेका छन्। उनीहरूले छिटै बालविवाह गर्नाले उनीहरूको पनि कतिरहेका छन् र अझै पनि हाम्रो समाजमा यस्ता गतिविधिहरूको अन्त्य भइरहेको छैन। गरिबी, अशिक्षा र सामाजिक परम्पराले गर्दा उमेर नै नपुगी विवाह गर्ने अनि सानै बच्चा जन्मने भएकाले पाठेघर खस्ने, विभिन्न प्रकारका यौन रोगहरू लाग्ने, समय पूर्व नै सुत्केरी हुने जस्ता र कतिपय अवस्थामा आमा र बच्चा दुवैको ज्यान समेत जोखिममा रहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विक्रम सम्वत 2020 सालमा करिब 2,87,000 महिलाहरूले प्रसुति र गर्भावस्था हुन नसकेको कारण आफ्नो ज्यान पनि गुमाइसकेका छन्। नेपालको सन्दर्भमा सन् 2016मा डेमोग्राफी अफ हेल्थ सर्वेले प्रति 1 लाख जन्ममा जीवित 239 थियो र प्रतिशतको हिसाबले हेर्नुपर्दा विकसित देशहरूको अनुमानमा सुत्केरी हुन नसकेर 15 देखि 20% सम्म हाराहारीमा महिलाहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। विशेष यस्तो अवस्था स्वास्थ्य सेवा नपुगेको क्षेत्रहरूमा नै गरेको पाइन्छ। सभाध्यक्ष महोदय, बाल विवाह गरेका किशोरीहरूले नियमित गर्भावस्थाको चेकअप, दक्ष स्वास्थ्य कर्मीहरूको उपस्थितिमा प्रस्तुति र पोस्टनाटल केयर जस्ता स्वास्थ्य सेवाहरूको कम प्रयोग गर्ने गर्दछन्, जसले गर्दा उनीहरूको स्वास्थ्य समस्या समयमै पहिचान हुन सक्दैन र यसले जटिलताका जोखिमहरू पनि बढाउने गर्दछ। बाल विवाह गरेका किशोरीहरूले मानसिक स्वास्थ्यको पनि गम्भीर असर पर्ने गर्दछ। उनीहरू तनाव, चिन्ता र डिप्रेसनको शिकार हुने गर्दछन्। उनीहरूको वैवाहिक सम्बन्धमा पनि दबाबी महसुस आउने गर्दछ। सभाध्यक्ष महोदय, हाम्रै गाउँमा हेर्दा पनि प्रत्येक वर्ष महिलाहरूको पाठेघर सम्बन्धी स्वास्थ्य शिविर राख्दा करिब 100जना महिलाहरूमा 60देखि 70% सम्म महिलाहरूलाई पाठेघरको कुनै न कुनै समस्या त देखिएकै हुन्छ र हाम्रै गाउँलाई पनि यहाँ ज्वलन्त उदाहरणको रूपमा लिन सकिन्छ। किशोरीहरूले छिटै विवाह गर्नाले उनीहरूको शिक्षा अवरोधमा पनि दबाबी आउँछ, उनीहरूको आर्थिक स्वतन्त्रता र भविष्यको अवसरहरू पनि सीमित नै हुन्छन्। सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने बाल विवाहको जरैदेखि अन्त्य गरौँ। अब बाल विवाह रोक्नु भनेको केवल विवाह अन्त्य गर्नु मात्रै होइन, हाम्रा र हाम्रा भविष्यका सन्ततिहरूको भविष्यलाई जोगाउनु पनि हो। अन्धकारले सराप्नु भन्दा एउटा दियो बाल्नु बेस हुन्छ। हामी सबैले त्यसको लागि एउटा पाइला चाल्नुपर्छ, त्यो भर्याङको सिँढीसम्म पुग्नुपर्छ भन्दै म भन्छु, आजका कोपिला भोलिका फुल हुन् बालबालिका, आजका कोपिला भोलिका फुल हुन् बालबालिका, बाल विवाहको अन्त्य गरी बनाउनु पर्छ समृद्ध लेकबेसी नगरपालिका, बाल विवाहको अन्त्य गरी बनाउनु पर्छ समृद्ध लेकबेसी नगरपालिका भन्दै म मेरो छोटो धारणालाई यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
We are the world, we are the children, we are the who want make a brighter day. A very good afternoon, everyone. Today at this program, I would like to extend a warm welcome to our honorable guests, respected principal, teachers. I'm sure all of you hear this line coming out of Michael Jackson's mouth, and most of us love this song too. But how many can actually understand the meaning? Today I am talking about children are the futures of the nation. No, not only nation, but children are the futures of every nation across the world. It is today's generation which can go ahead and make the world better place. We are the one who can change the world if we want. We are the one who want filled with enthusiasm of doing something for our country. It only lies in our willpower. That we can do wonders. We can even teach our elders. When it come, do something for the nation. With our willpower, strong and goal clears, we can defeat the greatest of people who can't make a country a better place.
If we all come together here, if we all come together and decide to do something, I am sure that there is no one who can stop us. No one has power to show, my friends. Let us all heal. Children are not just the features of nation. They are also a vital of its present. Their investment, their education, health and well-being is
धन्यवाद। यस सभाका सभापतिज्यू, सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग तथा सम्पूर्ण अभिभावक तथा दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस गलकोट नगरपालिका 11 वडा नम्बर 11ले आयोजना गरेको वक्तृत्व कलामा भाग लिन पाउँदा म अत्यन्तै खुसी छु। आज यस ओडाले सञ्चालन गरेको वक्तृत्व कलाको शीर्षक रहेको छ बालविवाहले प्रजनन स्वास्थ्यमा पार्ने असर। बालविवाह भनेको सर्वप्रथम बालविवाह भनेको के हो? बालविवाह भन्नाले 18 वर्षभन्दा कम उमेरमा विवाह गर्नुलाई बालविवाह भनिन्छ। बालविवाह प्रायः जसो किशोरीहरूलाई हानिकारक र नकारात्मक असर पार्दछ। बालविवाहले गर्दा उनीहरूको शिक्षा, जीवन विकास र उनीहरूको स्वास्थ्य, प्राङ्गारिक स्वास्थ्यमा असर गर्दछ। बालविवाहले गर्दा उनीहरूको शरीर पूर्ण रूपमा विकसित भएको हुँदैन। त्यसैले उनीहरू गर्भवती बन्नु, आमा बन्नु हानिकारक हुन्छ। उनीहरूलाई मानसिक तनाव, सामाजिक तनावले गर्दा उनीहरू आत्महत्यासम्म पुग्न जान्छन्। उनीहरूलाई आर्थिक घरको घरायसी काम तथा आर्थिक स्थितिमा विभिन्न किसिमका नकारात्मक असरहरू पार्दछन्। बालविवाह यस किसिमका हुन्छन्। अहिलेका बालबालिकाहरू प्राय इन्टरनेटहरूमा धेरै समय बिताउने गर्दछन्। किशोर किशोरीहरू बालविवाहमा नचिनेको व्यक्तिसँग पनि साथी बनी उनीहरू बोल्दै जाँदा माया पिरती बस। अन्त्यमा म के भन्न चाहन्छु भने हामीले बालविवाह रोक्नु पर्दछ। हामीले बालविवाह रोक्यौँ भने धन्यवाद।
Little hands with the little hands with bulls, little hands with the bull, the lands, with dreams and hope so grand. Thank you for program conductive person, chairperson, chief guest, guest judges, all the respected teacher, my dear friends. My name is Chandranan Bika. I am from Sri Sandriga Basic School. Today I am going to speak on the topic children are the of the future of the nation.
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। आज मिति 2082 साल जेठ महिना 16 गतेका दिन यस श्री रत्नलक्ष्मी माध्यमिक विद्यालयले आयोजना गरेको वडा बाल सञ्जाल पुनर्गठन विद्यार्थी सम्मान तथा प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू, निर्णायक मण्डल, यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका र मेरा प्यारा प्यारा साथीहरू लगायतका दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म कक्षा 9 मा अध्ययनरत छात्र आइबी सिरिजको तर्फबाट र मेरो विद्यालयको तर्फ, परिवारको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। म यस वक्तृत्व कलामा बोल्न पाउँदा आफूले आफूलाई गर्वशाली ठानेको छु। सभाध्यक्ष महोदय, मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ बाल विवाहले प्रजनन स्वास्थ्यमा पार्ने असर भन्ने गम्भीर र सामाजिक रूपमा महत्त्वपूर्ण विषयलाई म आफ्ना केही भनाइहरू प्रस्तुत गर्न चाहन्छु। सभाध्यक्ष महोदय, हो बाल विवाह भन्नाले 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई जनाइन्छ। यस्तो विवाहले किशोर किशोरीहरूलाई हानिकारक बङ्गलादेश पछिको तेस्रो स्थान हो हाम्रो नेपाल। बिहे भनी 20 वर्ष कानुनमा बिहे भनी 20 वर्ष पारी भने तापनि व्यवहारमा अवलम्बन किन देखिएको छैन त? दिगो व्यवस्थापन, दिगो विकासको लक्ष्यहरूमध्ये विक्रम सन् 2030 सम्म बालविवाह अन्त्य गरौँ भने तापनि अहिले मलाई दुःख लाग्छ, किनभने विक्रम सम्वत 2078को जनगणना अनुसार बालविवाह विक्रम सम्वत 2078को जनगणना अनुसार 18 वर्षभन्दा कम उमेर विवाह गर्ने 34% देखिरहेका छन् भने 14 वर्षभन्दा कम उमेरमा विवाह गर्ने 7% देखेका छन्। हो, दार्शनिक वैज्ञानिकले पनि भनेका छन्, हामीले अकालमा विवाह गर्छौँ तर पछि पस्ताउँछौँ। हो, अहिलेका किशोर किशोरीहरूले आफ्नो आमा बुबा खुसी औँसीको दिन थाहा हुँदैन, उनीहरूलाई थाहा हुन्छ भ्यालेन्टाइन डे, रोज डे र चक्लेट डेको बारेमा। हो, बालिकाहरूको शारीरिक संरचना पूर्ण रूपमा विकास नभएको अवस्थामा उनीहरू गर्भवती बन्ने, आमा बन्ने, सुत्केरी हुने प्रक्रिया अति जोखिमपूर्ण हुन्छ। यसले निम्न अनुसार असर पार्न सक्छ। आमाको समयपूर्व गर्भवती हुने सम्भावना हुन्छ, शिशु र आमाको मृत्यु र उच्च हुने सम्भावना हुन्छ, जन्मका क्रममा शिशुको तौल कम हुने सम्भावना हुन्छ र जन्मका आधारमा अत्यधिक रक्तस्राव र सङ्क्रमण हुने सम्भावना हुन्छ। बालविवाहले किशोर किशोरीहरूलाई यौन र प्रजनन स्वास्थ्य सम्बन्धी उचित जानकारी दिइँदैन। यसले गर्दा उनीहरू असुरक्षित यौन सम्पर्कतर्फ लाग्छन्, सङ्क्रमित रोगहरू देखा परेका छन्, परिवार नियोजनका कार्यक्रम, परिवार नियोजनका प्रयोग गर्न नसक्ने अवस्थामा आउँछन्। उनीहरू धेरै गर्भवती हुने र शरीरमा दीर्घकालीन असर पुग्ने सम्भावना हुन्छ। सभाध्यक्ष महोदय, अप्राप्त उमेरमा विवाह र मातृत्व किशोर किशोरीहरूले मानसिक दबाब पाइरहेका छन्। त्यसैले उनीहरू डिप्रेसन, तनाव र तनावका भोगिरहेका छन्। उनीहरूको भविष्यको उज्जवल भविष्यमा आक्रमण बनिरहेका छन् र उनीहरूको आत्मनिर्भरता पनि कम बनाउँछ। हो, बाल विवाहले गर्दा नै विद्यालयबाट टाढिनुपर्छ। बाल विवाहले गर्दा विद्यार्थीको रोजगारको अवसर कमी हुन सक्छ, उनीहरूको भविष्यमा आर्थिक रूपमा